हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिडेमा। सो होप you guys, तपाईँहरू एकदम सन्चै, आराम, सुस्ती अनि ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा मैले चाहिँ आज चाहिँ बिहानै भ्लग स्टार्ट गरिसकेको छु। यति बेला चाहिँ हामी गाउँघरमा एकदमै आलु खन्नु, मकै खन्नुमा व्यस्त छौँ साथीहरू। अनि म चाहिँ यति बेला मेलो जाँदैछु। अहिले चाहिँ लगभग 7 बजिसकेको छ साथीहरू, 7:03 भएछ। अनि मम्मी चाहिँ बिहानै मेलो खलाउनु जानुभएको थियो। अनि म चाहिँ यहाँ खाजा लगेर जाँदैछु है त साथीहरू। यति बेला चाहिँ हाम्रो गाउँघरतिर चाहिँ मान्छेहरू सबै बारीतिर व्यस्त छन्। घर घरमा चाहिँ भेटिँदैन, बारीतिर डुल्नुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो साथीहरू, अब म चाहिँ तल पुगेर देखाउँछु है त। हामी चाहिँ यो गरामा खन्दैछौँ। ऊ पर पुगिसकेको छ मेलो चाहिँ। अनि मम्मी चाहिँ त्यहीँनिर घाँस काट्नु हुँदैछ। मम्मी, घाँसको भारी पुग्यो? मेलो खलाइसक्नु भएको कि? कति छ अब?
दुई बोका आउँछ कि एक बोका?
खाजा खानु उतै कि यतै?
खै कति।
यतै भनेको बर्खेमा? यहाँ चाहिँ राँगा फुक्यो भन्नुहुन्छ हाम्रो मम्मी। यो चाहिँ आज मल पनि सोहोर्नु पर्ने छ साथीहरू, हिलो हिलो बनाइराखेको छ। चुटाएछ कि किलकिले खुस्काएछ? बिहान घाँस लगाइदिनु भएको कि नलाउनु भएको?
लगाएकै थिइनँ नि। बिहानै 6 बजी के घाँस लाउनु, 7 बजीतिर लगाउँदा हुन्छ भनेर आएँ।
कहिले चाहिँ 8 बजी, कहिले चाहिँ 6 बजी, 5 बजी होइन त? त्यही भएर बरु।
त्यतै फैलाएको छ कि नखाने।
हामी चाहिँ यहाँ अब खाजा खाँदैछौँ। मैले चाहिँ 7 बजी, मैले चाहिँ हिजो कति बजी मेलो पस्छु भनेको थिएँ मम्मी?
6 बजी।
6 बजी मेलो पस्छु भनेको थिएँ साथीहरू। आमामामा, निन्द्राले नछोडेर, संसारमा निन्द्रा त सबैभन्दा बढी त मलाई लाग्छ कि हौ। सुत्ने कम्पिटिसन हुनु नि, म फर्स्ट भइदिन्थेँ मम्मी। सुतेरै म फर्स्ट भइदिन्थेँ कम्पिटिसन भयो भने। अनि गाउँघरमा चाहिँ यति बेला चाहिँ खाजा चाहिँ पुरा यही हो है, आलु उसिनेर खाने, अनि त्यही आलुलाई यसरी आलुदम बनाउने, अर्को अनि खाजा। हाम्रो चाहिँ गाउँघरतिर यस्तै हुन्छ। अनि यो चाहिँ सबै मकै हो साथीहरू। यो मकै चाहिँ बाँदर र सुँगुरलाई रोपिदिएको, मान्छेको लागि चाहिँ होइन, होइन मम्मी? के हो कुरा?
खाए मान्छेलाई पनि हो।
मान्छे भात चाहिँ खान्छ मकैको, कसले खान्छ र, कसको घरमा खान्छ र आजभोलि? गाउँघरतिर यो मकैको भात खाँदैन नै। यो मकै रोपिदिएको भनेको बाँदरलाई र सुँगुरलाई। यस्तो दुःख छ साथीहरू, सुँगुर र बाँदरको लागि, होइन मम्मी?
बाँदरलाई त
खाइहाल्छ बाँदरले।
गोठाला।
गोठाला गरे पनि खान्छ क्या मम्मी। बाँदरको त होइन साथीहरू, खाइ नै हाल्छ क्या। अनि गाउँघरमा यति बेला मकैको भात कसैले खाँदैन। यो चाहिँ लेख हो साथीहरू, तर धान पाक्ने बित्तिकै ड्याम ड्याम लेखमा धान झर्छ साथीहरू। अनि धानको भात खान्छ सबैले, मकैको भात त म कहिले कसैको घरमा खाएको पनि देखेको छैन। हामी चाहिँ गरिब हो, हामी चाहिँ खान्छौँ।
होइन कि कसो मम्मी?
अहिले त धनीले पो मकैको भात खान थाल्यो।
हो त, हो त चाहिँ हो साथीहरू, किनभने स्वास्थ्यलाई राम्रो हुने कुरा मान्छेले चिनेकै छैन अहिलेसम्म। चामलको भातले त रोग पो लाग्छ त साथीहरू। तपाईँहरूकोतिर कतिको बाँदर लाग्छ कमेन्ट गर्नुहोस् साथीहरू। हाम्रोतिर चाहिँ यति बेला चाहिँ लागेको छैन, यति बेला चाहिँ आएको छैन। मकै पाक्नु थालेपछि चाहिँ आउँछ। बाँदर जतिको संसारमा बाठा केही कुरा पनि छैन, दिमाग खतरा छ। मकैको भात कि धानको भात मम्मीको फेभरेट हो?
फेभरेट त धानकै भात हो मलाई त। मकैको त कहिले काहीँ, मकैको भात खानुलाई चाहिँ सिस्नो कि दहीमही चाहिन्छ।
रुच्दैन। अनि यो सबै मकै बाँदरलाई र सुँगुरलाई रोपिदिएको त्यसो भए।
धानको भातलाई टिन चाहिँदैन, तेर्सो बाटोलाई लट्ठी चाहिँदैन भन्थ्यो तल साउथेम्पा मामीले।
धानको भात चाहिँ यतिकै पनि रुच्छ?
भोक लागेको बेला टिन दिने रुच्छ त।
कुपो कुपो।
तर लोकल चामल रुच्छै रुच्छ है, मदेशी त रुच्दैन।
ब्रान्डेड चामल मात्रै रुच्छ अरे मम्मीलाई चाहिँ साथीहरू। यो हेर्दा नराम्रो देखे पनि कति मिठो छ साथीहरू आलुदम। मलाई चाहिँ मिठो लागिरहेको छ आफैले पकाएर गर्दा। मिठो लागेन मम्मीलाई?
मिठो छ तर खाने मन हिजो पेटै भरेको थिएन।
निन्द्रा लागेन आज तपाईँलाई?
हिजोभन्दा त अलिक त लाग्यो, तर सुते जस्तै चाहिँ भएकै छैन।
ल, के भएर निन्द्रा लाग्दैन हौ तपाईँलाई चाहिँ? मलाई चाहिँ फेरि निन्द्रा आमामामामा। 6 बजी उठ्छु भनेको के मरेर 6:10 कि 15 उठेको। हाम्रो मेलो चाहिँ यहाँ छ है त साथीहरू, ल है त। आलु खन्ने झोक हो यो चाहिँ। अनि कोदाली छ मेरो त्यहाँनिर। ऊपरतिर चाहिँ आलुहरू रोप्नु भएको थियो र अलिक धेरै निक्लेको थियो। अनि यता चाहिँ आलु छैन भन्नुहुँदैछ मम्मीले। अनि सो अब यहाँ मकै खन्न आँटिराखेको छु साथीहरू, म चाहिँ अल्छी लाग्दै अल्छी लाग्दै। अनि अब हाम्रो चाहिँ आलु यो 2-3 गरा चाहिँ राखेको थियो, आलु रोपेको थियो र अरू चाहिँ अस्ति के भन्छ जेठमै दोहोरिसकेको हो नि त, दोहोर्नु पनि पर्छ। अनि जेठमै दोहोरिसकेको थियौँ। अनि 3 गरा चाहिँ बाँकी राखेको थियौँ, किनभने आलु रोपेको थियो, छिप्पिएको थिएन आलु। अनि त्यही भएर अनि यसमा खनिसक्यौँ। अब यहाँ मुनतिर एक गरा छ, त्यस पछाडि चाहिँ सकिन्छ हाम्रो फाइनली यो सालको मकैको दोहोराइ चाहिँ साथीहरू। अब यहाँ बसेर म ड्याम कि ड्याम दोहोर्नु पर्ने हुन्छ गाउँघरमा चाहिँ। म चाहिँ यस गरेर बसेको छु है त साथीहरू।
सारी हुन्छ दुई एउटा।
के गरिन्छ?
सारी हुन्छ दुई एउटा।
तपाईँले भित्ता खन्नु सजिलो कि छेउ खन्नु सजिलो?
यसो हिँड्दा पनि खन्नुपर्छ, सजिलो न अप्ठ्यारो।
भित्तामा भए अरेस लाग्नु मिल्छ नि त ढाड दुखेको बेला, अनि छेउमा त तल्लो गरेर लडिन्छ झन्।
म त ढाड दुखेको त होइन, सिँढी र भटमास चाहिँ अलिक जोगाउनु।
गाह्रो लाग्छ? त्यस्तो लाग्छ हो र? म त आज नखन्नु पऱ्यो, जानु पऱ्यो घर, एकछिन गएर रेस्ट गरेर आउनु पऱ्यो। हिजो कसरी डोकोमा घर घर निदाउनु कम त मजा आउँछ। म हिजो कसरी निदाएँ भन्नु त? त्यस्तो साह्रो लामो चाहिँ गरिनँ होला है। अनि के नहल्लाउनु भएको, अप्ठ्यारो भयो होला भन्ने हुँदैन?
चाहिँ मजाले निधाइरहेको छ, अर्कोलाई डिस्टर्ब घ गर्दै।
घ गर्दा त त्यो यस्तो त घाँटी सास फेर्न अल्झेर हौ, त्यस्तो खालको सिरानी नभएर।
निन्द्रा लागेर त्यस्तो।
होइन।
अर्को त्यो आलु हो, यस्तै हुन्छ ढुट्टो खाएर।
अगाडि त्यस्तो हुन्छ।
गमलाले खाएर।
पछौटो चाहिँ?
त्यो आलु त्यति खाएको नि त।
यो असारको दिन अरे, यो माटो कस्तो छ भनिदिनु त अहिले।
चैतको जस्तो छ।
मजाले भन्नु न।
चैतको फुकको माटो जस्तै छ नि। बुटबुडी चपरी पनि बस्दैन, कहाँ कहाँ हिलो थ्याप थ्याप हुँदै। कोदाली पनि हिल्लै हिल्लै, यसपालि त खने जस्तो पनि नभई, बर्खा पनि होइन जस्तो, भिजेको पनि छैन।
सक्यो होइन?
सक्यो दोहोर्नु चाहिँ। अब कोदो रोप्दा पनि यस्तै यस्तै हो भने त के कोदो पनि रोप्नु, मरिजान्छ होला।
यस्तो सुक्खा राम्रो होइन? आलु त्यस्तो छ। यो पनि अस्ति मम्मीले के अरे, यहाँ आलु छ, आलु छ छोरी, अनि राख्नुपर्छ भन्थ्यो, भरे आलु चाहिँ छैन रहेछ।
के यो छैन र भालु त।
यस्तो यस्तो त नभए त भइहाल्थ्यो नि, जुनै बारीमा पनि थियो नि यतिको त।
उता कतिको थियो अघि?
माथि डोकोमा लगेको थिएँ, एक झोक चाहिँ मजाले निक्लेको थियो, अन्त चाहिँ लगेर गएको थिएँ। धान रोप्नु सजिलो कि आलु खन्नु, मकै खन्नु सजिलो तपाईँलाई?
आलु रोप्नु, मकै खन्नु सजिलो।
धान रोप्नु अप्ठ्यारो हो र?
धान रोप्नु त हिलोमा बिसाउनु पाइयोस् न, गरेको गरेको।
खानु चाहिँ कुन सजिलो अनि?
खानु चाहिँ आलु। पोलेर खाँदा पनि भयो, उसिनेर खाँदा पनि भयो। दही र पाखैमा छोपेँ कि भात।
बिहान त तपाईँले फ्या फ्या गरेको हो नि मलाई, के गाइस खन्नु ए ए भन्दै हो कि होइन भन्नु त?
भने
हाँ, जमुना राई छिटो भन्नु पर्यो यहाँ तुरुन्त।
कहाँ गएको भनेको नि?
कहाँ गएको ए? तर खुट्टा भाँचिदिउँ। हाँ? तर के हो हुर्किन्छ त्यस्तो त?
झोकहरू सबै।
छ्या, त्यो राँगालाई दलेको त। छ्या, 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 छ्या। अस्ति नै राँगालाई औषधि लाउँदाखेरि ठुलीले त्यसमा कहाँ गएको? म चाहिँ के गर्नु अनि तपाईँ गएर? त्यो राँगालाई अस्ति नानाले त्यहाँबाट कि काँचो पातको दबाई लगाइदिएको छ, त्यो उयो लगाएर मलाई छोडी गयो है जमुना राईले यहाँ पानी परेको बेला। नेट थुत्दिन है। गाइस, यहाँ चाहिँ खन्दा खन्दै पानी परिरहेको छ। मलाई चाहिँ यहाँ जमुना राईले एक्लै छोडेर गएको छ यहाँ यी भैँसीहरूसँग, यी खन्दा खन्दै पानी आएर यी। अन्त यहाँ बसिरहेको छु। पानी चाहिँ यहाँ बेसरी पर्दैछ, खन्दा खन्दै थोरै बाँकी थियो सकाउनुलाई, तर पानीले दिएन। अनि अब म कसरी घर जाने भन्ने कुरा यहाँ सोच्दैछु। मम्मी यहाँ हाम्रो स्वार्थी आमा चाहिँ गइसकेको छ कुदेर मलाई छोडेर। अन्त के भन्ने नि, अब यो भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog.